यस्तो बाटोमा कुलाङ हानिँदैन,
हानिन्छ एकछिन।
फिजिएको रहेछ नि त। अनि यसको यहाँ तल हेर्नु सक्नुहुन्छ, यत्रो ठुलो रहेछ। फर्स्ट टाइम ल यहाँ चाहिँ आइयो। आमा है, यस्तो छ यसको अवस्था। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. फेरि पनि स्वागत छ आजको यो मेरो नयाँ भ्लगमा। के छ खबर, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो मैले चाहिँ आज फाइनल्ली धेरै दिनपछि भ्लग लिएर आइसकेको छु। किन भन्दाखेरि मेरो पुरानो युट्युब च्यानल बिग्रिएकोले गर्दाखेरि मैले भ्लग लिएर आउनु पाएको थिइनँ। त्यसैले आज चाहिँ म धेरै दिनपछि यो नयाँ च्यानलसहित यो नयाँ भिडियो लिएर आइसकेको छु। अनि यो च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि सो फाइनली आज चाहिँ हामी दाईहरूसँग भेटघाट हुँदै राजारानी लाप्चेटारसम्मको यात्रामा छौँ। अनि हामी चाहिँ अहिले जाने क्रममा छौँ। यस्तै छ भन्नुपर्छ आजको दिन। हामी चाहिँ उकालो जाने क्रममै छौँ। दाईले यस्तो बाइक स्पिड हाल्नु हुँदैछ, त्यही भएर मैले राम्रो भिडियो खिच्नु पनि पाइरहेको छुइनँ होइन। यस्तै छ। ल
अब
भेटार, फाइनल्ली भेटार पनि आइपुग्यौँ हामी।
यो उकालो लाग्नुपर्ने
अब यहाँदेखि हाम्रो बाटो अझै लामै छ। यो चाहिँ भेटार हो, हेर्नु सक्नुहुन्छ।
यो भेडेटार बजार आइपुग्नु
ल यस्तो छ अवस्था भेटारको होइन, एकदम चिसो ठाउँ। आमा सासले गर्दा होला होइन, ऐनामा एक चस्मामा पनि पुरै मधुरो देख्नु थालिसकेको अवस्था छ।
अब हामी चाहिँ यतादेखि चाहिँ घुम्नुपर्ने हुन्छ होला है।
ल यस्तो छ। अब हाम्रो चाहिँ बाटो यता हो, यता हाम्रो मामा हुनुहुन्छ। ल यस्तै छ। अब चाहिँ हाम्रो यता बाटो सुरु भयो।
अनि हामीले चाहिँ
विश्राम हो एकछिन।
दाइलाई पर्खिनु पर्ने हुन्छ।
ए अँ दाइ आउनु हुँदैछ नि त।
ए
ए दाइ आइपुग्नु भएछ। ल लागौँ लागौँ, गइहाल्ने अब।
अब चाहिँ
पुरै धुस चाहिँ लागेको अवस्था छ, यता रहेछ।
हामी चाहिँ उता तलतिर चाहिँ धनकुटा जाने हो। हामी चाहिँ यता चाहिँ डाँडा बजारतिर लाग्ने हो।
अब चाहिँ डाँडा बजारतिर हामी लाग्दैछौँ। नेपालको सबैभन्दा कि एसियाको सबैभन्दा ठुलो बरको हो कि पिपलको बोटतिर हामी जाँदैछौँ। अहिले चाहिँ
होटल
होटल परिरहेको छ, बाटो यहाँ तल छ, हामीहरू चाहिँ यता माथि। अनि बाटो छ, बाटोको अवस्था पनि भयङ्कर छ। यहाँ तलदेखि खिच्दा त अनि के हो यो, माथिदेखि एउटा ढुङ्गो झऱ्यो भने त गइन्छ त यो ठाउँमा त। हैट डेन्जर यार डेन्जर। आमा हैट। अनि यस्तो बाटोमा कुलाङ हानिँदैन,
हानिन्छ एकछिन।
दुईटा क्यामेरा समात्नु परिरहेको अवस्था छ मलाई चाहिँ यहाँ एकदम डेन्जर।
आमामा
ढाल्नु चाहिँ नढालौँ ल, फेरि जान्छ नि मोबाइलहरू यहाँ।
कसम
ढाल्नु चाहिँ नढालौँ ल, मोबाइलहरू जान्छ फेरि।
कसम बाटो त रहेछ नि त नि।
होइन ठिक छ, यत्तिको बाटो हुनैपर्छ नि त यार, कहाँ अनि पिच भएर हुन्छ त।
फेरि यही रहेछ बाटो चाहिँ।
यस्तो बिजोग तरिकाले हामी लाप्चेटार आइपुग्यौँ। अनि हाम्रो बरको रुख चाहिँ यहाँ तल रहेछ, हेर्नु सक्नुहुन्छ होइन यहाँ तल। अब एकछिन हामी जानुपर्ने हुन्छ, यही बाटो जानुपर्ने हुन्छ होला हामीले। सो यहाँ चाहिँ म पहिल्यैदेखि आउने मेरो सोच थियो, आज चाहिँ कति वर्षपछि, धेरै वर्षपछि पुरा भयो। अनि हेर्नु सक्नुहुन्छ फाइनली यति ठुलो रुख रहेछ होइन। अनि यो यहाँ त के हो, च्यानघारी जस्तो पो अलिक रहेछ होइन, तर केही छैन। हामी आइसक्यौँ, यहाँ तिनजना छौँ, डराउनु हुँदैन। यस्तो दामी रहेछ, आमा यस्तो फिजिएको रहेछ नि त। अनि यसको यहाँ तल हेर्नु सक्नुहुन्छ, यत्रो ठुलो रहेछ। फर्स्ट टाइम ल यहाँ चाहिँ आइयो। आमा है, यस्तो छ यसको अवस्था। यता पनि फिजिएको छ, अनि यता पनि यस्तो छ, अनि यता चाहिँ शौचालय जस्तो लाग्यो हामीलाई। ल यहाँ तल यस्तो रहेछ, यहाँ चाहिँ के के पाइन्छ यसको रुखमा चाहिँ। यस्तो छ, आमामा ठुलै रहेछ। यस्तो छ। हामी चाहिँ आइसक्यौँ फाइनली गाइज। अब चाहिँ मा कसम भाइरल हुन्छु होला होइन, यो ठाउँमा आएपछि म भाइरल हुन्छु होला जस्तो चाहिँ लागिरहेको थिएँ। अब चाहिँ मेरो पालो भाइरल हुने भए म यहाँ आइसकेँ। सबैभन्दा ठुलो रुख हेर्नु सक्नुहुन्छ एसियाको होइन। यो चाहिँ कहाँ पर्छ भन्दाखेरि धनकुटा सागरी गरी ठ्याक्कै लाप्चेटार भन्ने ठाउँमा पर्दो रहेछ। पहिल्यैदेखि आउने सपना थियो मेरो। सो।
आज चाहिँ फाइनल्ली पुरा भयो, फाइनल्ली पुरा भयो मेरो सपना। अब चाहिँ म भाइरल हुन्छु क्या। अनि यता चाहिँ दाईहरू आउनुहुँदैछ भर्खरै, तर पुरै फिजिएको छ होइन। चारैतिर हेर्नुपर्छ नि त आइसकेपछि त, यता तलतिर के छ। अनि यहाँ घन्टी पनि रहेछ, यहाँ पूजा पनि गर्नुहुन्छ जस्तो लाग्यो। ल मैले ढोकिदिएँ। यस्तो रहेछ होइन। ल यस्तो छ यसको अवस्था। पत्रकार भइसकेँ क्या म त, दिएको दिएकै छु त नि। तैट भ धेरै रुखलाई चाहिँ एक फन्को मैले हान्नुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ यो कतिको ठुलो रहेछ, एक लट निरीक्षण गरिदिउँ न त भन्ने मेरो मानस छ अहिले। मैले एक लट निरीक्षण हान्दैछु होइन। हेर्नुहोस् साथीहरू, अब हाम्रो चाहिँ यसलाई घुम्नु पर्ने हुन्छ। अनि यहाँ घन्टी पनि देख्न सक्नुहुन्छ है, पुरै घन्टी पनि रहेछ। घन्टी मैले बजाइनँ यहाँ, के कारणले राखेको घन्टी। यहाँ चाहिँ यस्तो दामी छ, यहाँ तल चाहिँ रहेछ। अनि यहाँ त पूजा पनि गर्दो रहेछ नि त। ल हेर्नु सक्नुहुन्छ, यहाँ पूजा पनि गर्दो रहेछ कि। यस्तो छ यहाँ तलदेखि हेर्ने हेर्दाखेरि आमामामा यत्रो ठुलो यतातिर हाँगाहरू गएको छ। यसको हाँगाहरू त फेरि संसारै ढाकेको रहेछ। ल यस्तै छ, अनि यस्तै छ हाम्रो अवस्था। अहिले चाहिँ म यसलाई एक फन्को हान्ने छु कत्रो रहेछ भनेर। सो हेर्ने काम भइरहेको छ। यसको पुरै कता कता हाँगा फिजिएको छ, त्यसले पुरै घुम्ने हो भने लाग्छ होला लगभग 20 मिनट लाग्छ होला, 20 देखि 25 मिनट जति लाग्छ। मैले चाहिँ यसको रुखलाई मात्रै एक फन्को हान्ने होइन। अनि यहाँ माथि पस्नु पऱ्यो भने चाहिँ पस्नु पनि नसकिने रहेछ नि त, यस्तो छ। अनि यहाँदेखि चाहिँ पस्नु पनि गाह्रो हुन्छ। अनि यहाँ माथि चाहिँ यस्तो देखिरहेको छ, पस्नु मिलेन होइन यत्रो ठुलो रुखमा। यहाँ चाहिँ केही देउता पनि होला मेरो विचारमा। ल अब हामीले चाहिँ यो रुख हेरिसक्यौँ होइन, अनि तपाईँहरू पनि आउनु होला। सो अब चाहिँ हामी लगभग फर्किनु पर्ने हुन्छ। अब हामी चाहिँ लगभग फर्क्यौँ होइन। अनि यता माथितिर हेर्नु सक्नुहुन्छ रुखको अवस्था यस्तो छ, यस्तो होइन। सो अनि अब चाहिँ हामी फाइनल्ली फर्क्यौँ। यो ठाउँमा आएर एकदम रमाइलो भयो, तर अलिकति जाडो धेरै भयो नि त हामीलाई। चस्मा लगाएर कस्तो देखिरहेको छु, अलिक नराम्रो देखिरहेको छु क्या, चस्मा लगाएर अलिक नसुहाए जस्तो लाग्यो, चस्मा मैले खोलेँ। ल यस्तो हेर्नु सक्नुहुन्छ। अब फेरि फेरि आउला यो रुखमा हामी। यता पछाडि हेर्नु सक्नुहुन्छ यस्तो दामी छ रुख होइन। अनि यसको पात यहाँ छ यस्तो, यो चाहिँ अलिक बोयर जातको परेछ नि त, बाख्रा जस्तै हो कि यो बाख्रा पनि हुन्छ नि बोयर जातको, लोकल बोयर जातको भने जस्तो। यो पनि लोकल चाहिँ होइन रहेछ, विकासै परेछ बोयर खालको। ल यस्तो बाटोको अवस्था यस्तो छ, हेर्नु सक्नुहुन्छ होइन। झर्दाखेरि चाहिँ लास्टै ओह्रालो, अहिले उकालो छ एकदम, फेरि जाँदाखेरि उकालो लाग्दाखेरि चाहिँ। अनि अगाडि हुनुहुन्छ दाइ, अघि माथिको दाइसँग थियौँ, अहिले चाहिँ हामी अर्को दाइसँग छौँ। यस्तो छ अवस्था होइन। किनभने अलिक माथिको बाइकले उकालोमा नताल्ला जस्तो भएर यो बाइकमा म बसेको छु होइन। बाटोको अवस्था यस्तो छ, ट्र्याक्टर मात्रै हिँड्ने अवस्था छ होइन यहाँ चाहिँ। सो गाइज हामी चाहिँ फर्किने बेला बाटोमा बसिरहेको अवस्था होइन। अनि हामी पुग्नुपर्ने चाहिँ यहाँ माथि हो ध्वाजे डाँडा, त्यहाँ चाहिँ पुगिएन। हामी चाहिँ अहिले फर्किँदैछौँ। किन पुगिएन भन्दाखेरि अलिकति टाइमको कमी भयो, हामी फर्किनु पर्ने हुन्छ, त्यही भएर चाहिँ फर्किरहेको अवस्था। अब नेक्स्ट टाइम यहाँ आउने छौँ फेरि। हेर्नु सक्नुहुन्छ यहाँदेखि पनि देखिरहेको रहेछ। ल यस्तो छ। अर्कोचोटि चाहिँ हामी यहाँ आउनेछौँ फेरि। आज चाहिँ अलिक टाइम थोरै भयो नि त हाम्रो लागि। अब अघि बाटोतिर भन्दा पनि तलदेखि निस्किँदाखेरि अलिक अबेला आयौँ, अब यता आउँदा अलिक त्यस्तै भइदियो, त्यही भएर हो। अर्कोचोटि चाहिँ कन्फर्म आउने हो। अलिक योचोटि चाहिँ खल्लो खल्लो भयो जस्तो पनि लाग्यो, तर होइन ठिकै छ, रमाइलो भयो, यतिको वाइल्ड हानियो होइन। अब चाहिँ हामी उहाँ परेर फर्किने हो। अनि यता तलतिरको एकलट देखाइदिउँ होइन, यता तलतिर पनि यस्तो छ। फाइनल्ली हामी चाहिँ अहिले फर्किने क्रममा छौँ। लाप्चेतार पुगियो अनि ध्वाजे डाँडा चाहिँ पुग्न सकिएन, अर्कोचोटि आउनुपर्छ। सो अहिले चाहिँ हामी फर्किने क्रममा छौँ। सो अहिले चाहिँ भेटार आइपुग्नु लागेको अवस्था यस्तै छ, जाडो अलिक धेरै छ, यस्तै यस्तै छ भन्नुपर्छ। सो आजलाई चाहिँ म भिडियो इन्ड गर्न चाहन्छु।
किनभने म अब यहाँदेखि तलतिर भिडियो बनाउँदिनँ नि त, अघि पनि बनाएकै हो, त्यही भएर म चाहिँ अब भिडियो इन्ड गर्न चाहन्छु। सो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट सेयर गर्नु होला अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गर्नु होला। सो आजलाई चाहिँ भिडियो यहीँ मैले इन्ड गरेँ। बाई बाई सबैलाई, अर्को भिडियोमा भेट्नुपर्छ।